भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यूले जुन प्रकारले सर्वप्रथम नै गोर्खाल्याण्डको बिल एउटा प्रस्ताव पारित गरेर राज्य सरकार र केन्द्र सरकारलाई पठाउँछु भन्ने जुन चाहिँ प्रकारको मनसाय उहाँले पोख्नु भएको छ है, त्यो विषयमा नै काम गरिदिने हामी उहाँलाई अनुरोध गर्दछौँ।
चाहिँ जीटीए इलेक्सनको त्यो विषयमा तपाईँले कस्तो पाराले हेर्नुहुँदैछ यो जीटीए इलेक्सनको रिजल्टलाई?
सर्वप्रथम त म विजयी दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई बधाई टक्राउँछु है, उहाँहरूले जित हासिल गर्नुभएको छ है। र अब जित हासिल गरे पश्चात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यूले जुन प्रकारले सर्वप्रथम नै गोर्खाल्याण्डको बिल एउटा प्रस्ताव पारित गरेर राज्य सरकार र केन्द्र सरकारलाई पठाउँछु भन्ने जुन चाहिँ प्रकारको मनसाय उहाँले पोख्नु भएको छ है, त्यो विषयमा नै काम गरिदिने हामी उहाँलाई अनुरोध गर्दछौँ कि जीटीएले प्रथममै गोर्खाल्याण्डको प्रस्ताव पारित गर्यो भने अति उत्तम हुनेछ र त्यो विषयमा हामी आशावादी छौँ, उहाँहरूले काम गर्छ भन्ने हामी आशावादी छौँ।
हजुर, जसै पाराले नयाँ पार्टी जुन चाहिँ थियो है, त्यो अजय ढोट हाम्रो पार्टी, उहाँको जुन चाहिँ वेभ थियो दार्जिलिङ वेभ, दार्जिलिङ म्युनिसिपालिटी लड्छ, तर उहाँले यहाँबाट खालि 8 सिटलाई लानुभयो, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब जनताले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई रोजे होइन, हामी त चुनावमा भाग लिएको थिएनौँ र जनताले अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई रोजे, त्यसमा अब जनताको इच्छा चाहना हो र जनताको लागि कार्य गरिदियोस् विजय दलले, हामी त्यही नै उपेक्षा गर्दछौँ।
जस्तो तपाईँहरूले अब तपाईँहरूको रणनीति के हुन्छ, तपाईँले कसरी त्यहाँ
होइन, रणनीति त हामीले यहाँ बताउने होइन, हामी जनताको लागि काम गर्छौँ है, हामी मिटिङ बस्छौँ, मिटिङ बसेर हामी तय गर्छौँ है, हामी जनताको लागि कार्य गर्नेछौँ।